नयाँ मकै
गफ हेर नि चाकुमा।
त गफारी आइछ नि अब यहाँ।
गफाइले के गर्नु म गफारी?
जय आन्टीको भ्लगमा अनि यसो
ए नहाल तिम्रो भलक
के राम्रो के अरे चटपटेवाली
नराम्रो।
जय
माछा मारेको भ्लग बनाउन आएको
यस्तो पैनीमा उहाँ चाहिँ हामी के बोलाउँ, कसैलाई बोलाउँदैन म।
आन्टीलाई बोला न।
यहाँ माछा मारेको हेरौँ, माछा कसैमा परेको छैन।
कसको छोरी हो त?
मधेसीको छोरी, कसको छोरी?
हेलो गाइस, सबलाई स्वागत छ नयाँ एउटा फ्रेस भिडियोमा। This is your boy Himal Shrestha. So welcome back to my channel है। अनि अहिले चाहिँ ट्याक्क बिहानको दिउँसोको 12-1 बज्ने रहेछ। यतिखेर भ्लग किन स्टार्ट गरेको छ होइन, म अघि भर्खर कलेजबाट आएको। सो तपाईँहरूले हिजो अस्तिको भ्लग हेरेर एकदम भरपुर माया साथ सपोर्ट गर्नु। सो अझै पनि सपोर्ट गरिदिनु होला, गरिदिराख्नु भएको छ, भविष्यमा गरिदिनु होला होइन। र अनि च्यानलमा नयाँ हुन्छ भने बेल आइकन र सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, र पुरानो हुन्छ भने बेल आइकन थिचिदिनु होला होइन। तपाईँको भिडियो र तपाईँ थम्मा थाहा छैन what video भनेर आज चाहिँ ट्याक्कसँगले म ट्याक्क भनेको कति यो वर्ष हटाउँ भनेको ट्याक्कै हुँदैन। अनि उहाँ माछा मार्छन् कि उहाँ पर होइन, पुरा माछा मार्दैछन्। सो भर्खर हामी खाना खाएको, खाना खाएर मम्मी पनि त्यहाँ जानुभयो, सो म पनि जानु लागेको छु। सो के कसो हुन्छ भिडियो हेर्नु अनुसारमा अनि इन्जोय the vlog. अनि मौसम एकदम बवाल छ, टक्क हावा सरेर चलिरहेको छ होइन। पुरा पानी जम्मा थाल्नु छ पुरै क्या, पानी पनि यतातिर हेर्नु सक्नुहुन्छ। मौसम यस्तो बवाल छ नि यतातिर, झन् घर बगाइसकेको जस्तै छ। ल म चाहिँ अब लागेको छु यसो हेर्नु लगाउँ। सहरी त लाउनु पऱ्यो। अनि मौसम चाहिँ एकदम बवाल बवाल छ। ल बाउ लागेको छ, देख्न सक्नुहुन्छ होइन। ट्याक्क गेट लगायो। यहाँ चाहिँ अब अहिले पानी परेर पुरा उयो भएर छ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ आँपको बोट। ल के भयो, गेट पनि लाग्नु मान्दैन त यहाँ आँपहरू। ए किरा। यहाँ चाहिँ अब हामी अस्ति मकै रोपेको थिएँ, अब फेरि फुल रोप्न त्यहाँ ट्याक्कसँगले त्यहाँ नाटक फेरि यस्तो मौसम बबाल छ नि। मौसम त साँच्चै भने यस्तो कहाँ आएको देख्नु यस्तो पुरा 5 1 2 3 4 5 जना माछा खाने छ। यतातिरै जम्मा थल्ला छ पुरै। धन्न हाम्रो घर चाहिँ बगाएको छ। मम्मी उता पकाएको लुगाउने बसेको छ मम्मीलाई। हेर्नु यता पनि ट्याक्क बाढी आइरहेछ। यो हिमाल सिमाल केही देखेको छैन, पुरा बाढी चाहिँ पुरा आइरहेको छ। माछा मार्छ नै क्या मान्छेहरू। मौसम खुल्दैछ, घाम लागेछ अब। के भयो अरे? के भयो अरे?
माछा मारेको भ्लग बनाउन आएको
यस्तो पैनीमा उहाँ चाहिँ हाम्रो के बोलाउँ, कसैलाई बोलाउँदैन म।
आन्टीलाई बोला न।
यहाँ माछा मारेको हेरौँ, माछा कसैमा परेको छैन। पर त
बाहिरको फोटो त दामी आयो।
यहाँ पर त
एउटा पऱ्यो
उता चाहिँ को हो? उता चाको त भएपछि
को हो के
के अरे?
सरुनाको
ए सरनाको हुन्छ। ए होइन, म उसको बुढी होला भनेर चाहिँ के अरे बुहारी भने के अरे त भुजेलनीको अरे नाम के अरे पर त त्यसो घर किनेको नाम के अरे?
कसको मगरहरू होइन, उता चाहिँ मार्दै होला नि उनीहरू।
दामी।
चिसोमा बरु बाढी बेसी आएको छ हौ।
पुनमले हिजो पौवै पौवा मारेर त्यहाँ उहाँ कलपट्टि उता यिनीहरूको घर जाने बाटोमा।
यहाँ थाहा चाहिँ आउँछ होला बेसी बरु,
अनि त्यहाँ कसरी थाप्नु त्यत्रो भयो बेलमा?
त्यहाँ बिचमा बसेर
कति नै माछा मार्नु जान्ने जत्तिकै।
माछा पक्रिन आउँदैन मैले हेरेर।
हाम्रो जाल थियो त नि साँच्ची।
अँ मार्न आउँछ होला नि यहाँनिर।
कस्तै मन लाग्दैन पानी।
ऊ त्यहाँ पर परेछ। यहाँ पानी त घुम्दैन, माछा कसरी आउँछ? माछा यहाँ कति भएको सर?
कुखुराहरूलाई चारो दिएर उठ्छ त,
चिप्लिन्छ होला यहाँ त फेरि म
चिप्लिँदैन। मटन
यहाँ देखिरहेछ त माछा यहीँबाट।
चुम्प्री लाजले
ल आयो त।
डर लाग्यो, यो चाहिँ डर लाग्यो।
डर लाग्यो।
समात यो पनि मान्छे हो।
त्यो माछा पक्रेर जाँदा चाहिँ एकचोटि हामी भयो अहिले।
कसको छोरी हो त?
मधेसीको छोरी, कसको छोरी,
जान्दैन।
कसको छोरी अरे? मधेसीको छोरी अरे।
ऊ त्यहाँनिर थाहा भयो माछा आउँछ भने ऊ त्यहाँनिर चाहिँ अगाडि उता
सिकाउनै पर्दैन ल।
उफ्रिँदैछ त्यो माछा।
छोरा माछा मारेको मान्छेहरू। माछा त बेसी त मान्छे
उहाँ पर होला माछा त बाढी आएको छ उता हो र।
सन्ध्याको स्टेसनमा त्यहाँ त
सन्ध्या आज मारेको छैन,
कहाँ गएको
हिजो मारो नि सन्ध्याले उता
थियो? सानो चाहिँ कसो
उसको सरोजको माइलीको। कति राम्रो
कसो निकालिदिनु हौ?
कति राम्रो उसले पनि माछा मारेको।
बिचाने त्यो भुटियो निकालिदिनु राम्रो, त्यो बहिनी राम्रो निकालेर हालिदिन्छ भनेर। कसलाई यो बहिनीलाई? तर यहाँ आफ्नै जिउमा पानी परस्तो छ र पो त। छैन खासै। यो बहिनीमा पर्दैछ बरु। यहाँ माछा पर त्यो एउटा
हरले होला हौ।
गएको मैले तपाईँ ए यहाँ झन् भर्खर खाँदैछ यहाँ। कसैमा बेसी माछा रहेछ
हामी त भर्खर आएको माइल्यान्डको छ नि भाइ, माइल्यान्डको छ।
एउटा डब्बा भयो अलिक थालसाल भयो जस्तो गरेर। तपाईँ घर डुबाउँछ म समातेर राख्नु।
कहाँ डुबाउँछ त्यत्रो उचामा खै म त मार्दिनँ, पानीमा पो बस्छ।
के मार्न आएको अनि
कति रहेछ ऊ त टोकरीमा, ऊ त्यहाँ ऊ बाल्टीमा छ।
छैन अझै? छैन, त्यसमा भर्खर सुरुवात हो। 10वटा गर्नु भने कतिवटा माछा भने एकजना, दुईजना, 3, 4, 5, 6जना।
उनीहरू त अघि भर्खर त आएको सर्नाबाट।
के छ मम्मी? अन्त कपाल चाहिँ साई भएको छ त नि।
तिनीहरूले पनि
ल
दीक्षा चाहिँ भात खाइवरी आएको।
खाना खान आएको, मैले हेर्न आएको थिएँ कि, अनि यसो हेरेको नानी कति माछा परिरहेको छ कि सन्ध्याले ल्याउनु यो सोना र जाल पनि सानो बोरा जालहरू लिएर
रमाइलो छ। अलिक माछा त्यहाँ चाहिँ पर्छ, सिधा आउँदा थियो त्यहाँबाट।
कहाँ बस्छ त?
ल माछा हेर्नु आयो। अब घर त, अब घरतिर जाउँ न त।
उहाँ बेलगाछीमा जानु।
अब के बस्नु अब माछा मारेको
कति बज्यो आउनेसँग पछाडि जानु?
अब 5 बजी हो।
अनि
माछा मारेको हेऱ्यो के हो
त्यो इपिलको घाँस ढल्किरहेको छ।
उतातिर पुरो जाउँ एक
ल
ए त्यहाँ माछा मारेको हेऱ्यो यिनी अब
के चाहिँ हिलो
अझै छ प्यारो छोरी तिम्रो। यस्तो दामी मौसम दिएछ नि। त्यहाँको फोटो खिच्दै एउटा यहाँ फोटो खिचिदिइहाल्छु नि फेरि सर। अस्ति नै त्यतातिर हाम्रो चाहिँ यो स्कुल घर अगाडि चाहिँ स्कुल छ, सरकारी स्कुल हो यो चाहिँ।
दया आन्टी आउँदैछ अब। दया आन्टी
दयानी पछि फेरि आमा हो त्यहाँ भयो कि दयानी आएपछि होइन, दयानी पछि पछि आउनु मेरो भ्लग बन्छ क्या। ओहो हजुर माछा हेऱ्यो होइन, उयो एउटा आन्टी आउँछ पहेँलो लुगा लाउने होइन, यहाँ आन्टी आउँछ, यस्तो यस्तो गफाडी हुन्छ नि, यस्तो गफाडी हुन्छ होइन। होइन यो आन्टी घर चाहिँ मैले यहाँ बाटो यहाँनिर थियो, अहिले एउटा सर छ होइन, पुरा हेर्दैछ पुरा के खाएको थियो यस्तो होइन यस्तो
मकै पोलेर खानु।
अहिले भगवान् प्राण गफ हान्दै थियो, त्यहीँ हाम्रो माछा
के खाँदै आएको?
त्यो सुन्दै भ्लग
मकै पाकिसक्यो? के माछा मारेको हेर्न गएको? बुहारीले माछा मारेको? खैले त अलिकति चाख्नु नयाँ मकै।
गफ हेरेर नि चाकुमा
त गफारी आइसक्यो अब यहाँ।
बफाइले के गर्नु
दया आन्टीको भ्लगमा अनि यसो
ए नखाए
के राम्रो के अरे चटपटे वाली
दयालाई सबले चिन्छ नि त फेरि। तर मैले फर्स्ट टाइम यसरी
शङ्करबेली जाने बाटोको चटपटे वाली।
मेन चोकको हिरो नि हो
श्रीदेवी भनेर देखो त।
श्रीदेवी। फर्स्ट टाइम मैले अब फेरि यहाँ फर्स्ट टाइम बनाएको नि यसरी होइन, फर्स्ट टाइम यसरी बाटो हिँड्दै हिँड्दै बनाएको क्या। यसो हेरेँ कि एउटा भ्लग त बनिरहेको रहेछ, हेर्न बाटो आएको रहेछ अनि माछा मारेको रहेछ, एउटा भ्लग बनाइदिइहालौँ न।
कति गुलियो छ नि मकै।
मकै आयो
श्रीदेवी हिरोनी आएको थियो
कहाँ आएको बालिस र पोलिस हौ?
लादो उसिनु हो
कति गुलियो हौ। ल अब त के अरे माछा खानु जाउँ भन्नुपर्छ क्या, माछा
अझै हामी फेरि आयो माछा मार्ने ठाउँ। अहिले यो आन्टी गफ गफै
ओइ त मार्दैन माछा?
कहाँ म मार्नु भ्याउँछु हौ, म माछा मार्नु भ्याउँछु। मामाले बोलाउँदैछ भन्न बाबुलाई कुकुरले लाज जस्तो हेर्दा।
जाउँ हामी छोडिदिनु आएको दया आन्टी हराउँछ यहाँसम्म हराएको थियो। त्यही साथीहरू हामी चाहिँ अब घरतिर लागौँ। भ्लग के कस्तो भयो, छोटो मिठो 10-12 मिनटको भएको छ होइन। मकै पनि भेटिहाल्यो गाउँ दिएर।
मकै पनि खान पाइयो। म हातै पनि भयो अब त।
भर्खर भएको माछा मारेको हेरियो, भ्लग पनि बन्यो, नयाँ मकै पनि चाख्नु पाइयो। त्यहाँतिर अब हामी ट्याक्टरसँग आएर चाहिँ म सुत्छु अब होइन, भ्लग एडिट गर्छु, हाल्नुपर्छ नि त भरे बेलुका। अनि खाइएन चोरेर, अस्ति हामी चोरेर खाएको खाएको केरा।
केरा ढल्नु।
सो अनि अब भ्लग अन्त्यमा आइसक्यो, ढिलो नगरिकन अब चाहिँ भ्लग यहीँसम्म अन्त गर्छु। कसलाई माछा मनपर्छ कमेन्टहरू गर्नु होला। कसकोतिर बाढी चाहिँ आएको छ होइन, हामीतिर मात्रै आएको कि इटोर झन् डुबान अघि कलेज पुगेर आएको। त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड मान्छे यत्तिकै हिँडेको हिँडेछ। अनि आजको लागि चाहिँ यति नै। सो don't forget, एक टेकेर आउनु पर्ने। Don't forget like, comment, share and subscribe गर्नु होला। अब एकचोटि see you in next vlog. Bye bye.